अभयदां जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। निशेषजाड्यापहा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित जलवपु शुक्लाम्बरा मल्लिकामालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी परमेश्वरी को जय। स्वस्थानी कन पूजनो यसरी नै वर्षै पछि माघमा त्यसका पुण्य सङ्ख्या छन् जति भनु सिद्धिन्न केही कालमा। पुजी पाजी सय हजार गरिने गोदानको त्यो फल, कन्यादान र अन्नदान र कडो र हात्ती घोडा दल, लुगा रत्न सुवर्ण दान तिलका थुप्रा महादान र ठुला यज्ञ ती अश्वमेध अथवा ती राजसूयादिक गर्दा जो फल मिल्छ मिल्छ सब त्यो यही व्रतले केवल। स्त्रीका लागि त यो अतीव छ ठुलो साह्रै सजिलो बल। पाई धर्म र अर्थ काम पछि गई पाइन्छ मुक्ति पनि। स्वस्थानी व्रतको प्रभाव सब यो मैले बखाने गुनी। के सुन्छौ अब फेरि लौ भन तिमी, भन्छु म त्यो दी मन। भन्दा पार्वती भन्दछिन् अघि अघि कसले गरे यो कन। भन्नु लौ सब सुन्दछु अब म यो छु सुन्न त्यो योग्यता। यो सुनि शिव भन्नुहुन्छ खुसी भई राम्रो छ त्यो तिम्रो तल तिम्रो लत। जो त्यो पुण्य कथा छ सुन्दछु भनी बेसै गर्यो चिन्तन। तिम्रो प्रेम बुझेर सुन्नु सब यो भन्छु म त्यो लौ सुन। धेरै वर्ष बिते कुनै समयमा एउटा थिए ब्राह्मण सत्कर्मी अति सत्यवादी शिव शर्मा नामका थिए जुन। गर्थे स्नान सधैँ त्रिवेणी जलमा देवघाटमा बस्दथे। तिनकी पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। ख्याति प्राप्त थिइन् ती बाझिन गइन् प्रारब्धका दोषले। साह्रै नै पिरी भनिन् पतिसँगै झोक्र्याई के पापले। बाँझी भइरहनु पर्यो किन बहो बेकार भो जन्म यो भन्दै थ्याच्च बसेर सुइय गर्दै रोइन् मनै दिक्कयो। भार्याका पीरका कुरा सुनि पति केही खिन्न जस्ता भए। दोस्रो मंगल देखि गई गणपतिको व्रत थाली लिए। साह्रै खुसी भई गजाननजीले के माग्दछौ भन्नुभयो। माग्छौ सन्तति नाथ त्यो दिनुहोस् ल हुन्छ भन्नुभयो। गाई आई यहाँ ती गोबर गाई अघि देलिन् त्यही गए। त्यही बेला तिनका अगाडि सहसा गाई पुगिन हर्षिए। तिनकै सामु ती गाईले पनि निकै गोब्र्याइदिन गोबर। त्यो नै गोबर बन्न गो चहकिली कन्या अति सुन्दर। ल्याई दम्पतिले उठाई उनी उही गई साह्रै रमाइकन। सारा लक्षण पूर्ण लक्ष्मी सरीकी पाएर कन्या कन। खुसी भई धन धान्य पूर्ण द्विजले छोरी बनाई लिए। हो सन्तान भनेर उत्सव गरे बाजा बजाइदिए। ढाकी ब्राह्मण धुमधामसँगले न्वारन गर्दा भए। फुकी शङ्ख बजाई मादलहरू गाना बजाना गरे। उत्पत्ति सरिकै यथोचित गरी नाउँ त गोमा धरे। खुवाए भोज अनेकलाई खुसी भई ठुलो बढाइ गरे। खेल्दा खेल्दै रमाई सुखसित खुसी भई शुक्लको चन्द्र जस्तै। रोजै रोजै अनि ती अलि अलि गर्दै बढ्दथिन् सुस्त सुस्तै। बा आमा ती दुवै नै तिन तिन बा आमा ती दुवै नै नित नित गर्थे दान पुण्यादि धेरै। जसले थर्काइदियो पुर सुरपतिको स्वर्गमा बेर बेरै। आए इन्द्र डराई देव सगली कैलाशमा सत्वर। सारा हाल भने मलाई उनले एक एक गर्दै डर। मैले ती सबलाई निर्भय दिए जाओ भनी स्वर्गमा। यस्तो बात सुनेर ती सब फिरे निर्धक्क भई चिन्ता चित्तमा। त्यस्ता बाद तुरन्त चित्र वनमा जाँदो भए लौ म त। त्यसका बाद तुरन्त चित्र वनमा जाँदो भए लौ म त। योगी भिक्षुक भई तिनै द्विज कहाँ पुग्दो भए हतपत। तिनका आँगनामा पुगेर डमरू पार्दो भए डिमडिम। भिक्षाम देही भनेर उच्च स्वरले कुर्ली कुर्ली तत्पर कुर्ली लिए तत्पर तत्क्षण। त्यो बेला पुतली बनाइकन त्यो गोमात खेल्दै थिए। सुन्दै कति सुनिन त्यो डमरुको मेरो पनि शब्द केही। आमाले सुनि छोरीलाई त भनिन् ए छोरी झट्टै गई। देऊ भिक्षा तबली आई उभि श्रापे रिसाई भई रिसा भई। लैजा मुन्टीमा लिन्न यो किनभने ढिलो गरिस् आउन।
सुन गोमे पति पाउलिस अब छिट्टै 80 पुगेको कन। यस्तो श्राप सुनि रुँदी भई अति साह्रै हुँदै बिहोलो। आमाले अनि सान्त्वना खुब दिइन्, छोरी नरौ अब। गोमा छोरी बढेर हलहल छिट्टै भई 7 वर्षे जब। केटो खोज्न हिँडे पिता तर कतै केटो मिलेनन् तब। साह्रै दिक्क भएर थाकी घरमै फर्के भई दुखित। कहाँ जाउँ म के गरौँ अब कसो गर्दा त होला हित। योगी भिक्षुकको सराप बलियो टर्दैन थियो त्यो ठुलो। त्यसको नै बलले कुनै दिन त्यहाँ आयो असाध्यै बुढो। कन्या देऊ मलाई गर्दछु बिहे, दिन्नौ त श्राप छु कुनै। नाउँ हो शिव भट्ट भर्खर पुगेको छु 80 मात्र नै। ती थिए अति वृद्ध जृङ्ग जगल्टे औ अति थरथरे। निर्धा औ बहिरा कुरूप अति नै कुब्रा अनि अति जर्जरे। केटो कोही नभेटिँदा र तिनले डेरान सरापै भनी। योगीको पनि श्राप सम्झिन दिए सम्झिदिए तिनलाई छोरी अनि। पाले केही दिन खुवाई प्वाई प्याई दुध घिउ नौनी खुवा बेसरी। मोटाए तगडा हुँदै तिनी गए काटे सरी राम्ररी राम्ररी। लाए पालिस केसी दारीहरूमा काला गराए अनि कन्यादान पछि तिनै कन दिई पारे जुवाई पनि। त्यसका केही महिनापछि ससुरा ती शर्माजी मर्दा भए। उनकी पत्नी सती पनि सती गइन् कैलाशमा लिगती गए। गोमा दम्पति मात्र त्यो घरमा बस्थे अति कष्टले। मागी जागी कसै गरी दुःख जिलो खान्थे दुवै दुःखले। यस्तैमा नै ती गोमा कन रहन गयो हर्ष शोके उगर्भ श्रीमन्ते नामको त्यो। त्यसपछि गरिने पुंसवन आदि कर्म पुरा पारी दुवै नै विधिहरू अनि दिल्ली भट्टजी एक मास भाका राखेर भिक्षाटन गर्न भनी गई गए ती विदेश, गई गए ती विदेश।